अब म यो प्रमाणपत्र, आभार पत्र वितरण गर्न चाहन्छु यी नेप्लिजका विजय थापा र विश्वराज थापाज्यूलाई। र यसै क्रममा म खगेन्द्रज्यूलाई पनि यहाँ निमन्त्रण गर्न चाहन्छु कि उहाँलाई चाहिँ विशेष एउटा चाहिँ द्रव्य दिनको लागि।
यहाँदेखि अलग छ।
विश्वजी, तपाईँ यता आउनुहोस्।
सबैजनालाई नमस्कार। आजको यो शुभ दिन, नयाँ कमिटीको आगमन र पुरानो कमिटीको विदाई, प्रवासमा बसेर नेपाली साहित्य, भाषा र साहित्यको क्षेत्रमा जोडबलले चाहिँ हाम्रो इतिहासलाई हाम्रा नयाँ पुस्तामा दरबिलो तरिकाले हस्तान्तरण गर्न अगाडि बढाउन लागि पर्नुभएका तमाम हाम्रा भाषाविदहरू, साहित्यकारहरूप्रति म नतमस्तक छु। सबैजनालाई म धन्यवाद व्यक्त गर्दछु। नयाँ कमिटीका सम्पूर्णलाई बधाई व्यक्त गर्दै तपाईँहरूको पूर्ण सफलताको, पूर्ण कार्यकालको सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना र पुराना साथीहरूको जुन सामाजिक सेवाको उच्च प्रशंसा गर्दछु। म Association of Nepalese in the America, ANA, North अमेरिकाको, यसलाई भन्नुपर्दा डायस्पोरामै विदेशी इतिहासमा, नेपाली विदेशी इतिहासमै सर्वप्रथम सबभन्दा ठुलो राष्ट्रिय संस्था एएनएको वर्तमान दोस्रो कार्यकालको प्रेसिडेन्ट भएर मैले आफ्नो कार्यभार सम्हालिरहेको बखतमा हाम्रो चाहिँ सामाजिक सेवाका क्षेत्रमा eneplis.com ले यो राष्ट्रिय रूपमा मात्रै नभइकन अन्तर्राष्ट्रिय रूपमा पनि बिहान 4 बजेदेखि बेलुका 10 बजेसम्म अन्तर्राष्ट्रिय समाचारहरूलाई सम्पादन गर्ने र सामुदायिक समाचारहरूलाई मिनटमा त म भन्दिनँ, घन्टा घन्टामा सम्प्रेषित गरेर हामीहरूलाई सुसूचित गर्ने एउटा उच्च प्रशंसनीय मिडिया कभरेजको माध्यम eneplis.com बनेको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यति मात्र होइन, एएनए कन्भेन्सन लास्ट जुलाईमा हामीले वेस्ट कोस्टमा अर्थात् क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को सहरमा सम्पन्न गरेका थियौँ। त्यहाँसम्म पनि गएर उहाँहरूले हाम्रो कन्भेन्सन नेपाली राष्ट्रिय सम्मेलन थियो, त्यो जुन राष्ट्रिय सम्मेलन भनेर नेपालीहरूको एएनएले मात्रै अहिलेको इतिहासमा गर्दै आएको चाहिँ अभिलेखीकरण हाम्रो इतिहासमा छ र त्यहाँसम्म पनि पुगेर उहाँहरूले मिडिया कभरेज गरिदिनु भयो 3 दिनसम्म बसेर। र त्यसको चाहिँ के भनेदेखि जुन हार्डवर्क परिश्रमको चाहिँ उच्च प्रशंसा र तपाईँहरूको लगनशीलता र यो तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै म तपाईँहरूलाई एकदम चाहिँ म त्यसको एप्रिसिएट गर्न चाहन्छु behalf of Association of Nepalese in America, ANA। र यस परिप्रेक्ष्यमा म यहाँ मैले देखिरहेको छु हाम्रा चाहिँ एएनएका वर्तमान पदाधिकारीहरू डाक्टर विष्णु घिमिरे हुनुहुन्छ, त्यस्तै मनिष पोखरेल यहाँ हुनुहुन्छ, यहाँलाई यहाँ मसँग जोइन गरिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। र यहाँ अहिले वर्तमान पदाधिकारी अरू पनि कोही हुनुहुन्छ भने मसँग जोइन गरिदिनु हुन यहाँलाई म हार्दिक अनुरोध गर्दछु। हामी एएनएको बिहाफबाट तपाईँहरूको यो जुन एउटा मर्मस्पर्शी सामाजिक सेवा वास्तवमा भन्ने हो भने नेपाली समाजमा तपाईँहरूले अग्रपङ्क्तिमा क वर्गमा बसेर गरिरहनु भएको छ, त्यसलाई हामी कसैले पनि नभुलिकन सबैले नै सहयोग गर्नुपर्छ भनेर भन्न चाहन्छु, आग्रह गर्दछु। उहाँहरूलाई सबैले सहयोग गरिदिउँ। आफ्ना दिनानुदिनका कामहरूलाई थाती राखेर समाजको लागि उहाँहरू बिहान उज्यालो भएदेखि रातिसम्म पनि दौडेर सेवा पुर्याइरहनु भएको छ। त्यसमा सम्पूर्ण behalf of Nepali Association, behalf of Nepali community र म अन्य कम्युनिटीलाई पनि भन्न चाहन्छु, किनभने ती समाचारहरू पनि उहाँहरूले सम्पादन गर्नुभएको छ। त्यो भन्दै सानो एउटा टोकन स्वरूप म उहाँहरूलाई चाहिँ के भनेदेखि सहयोग गर्न चाहन्छु बिहाफ अफ एएनए। यसको लागि एएनएका पदाधिकारीज्यूहरू यहाँ मसँग जोइन गर्नुभएको छ र म यो अन्तर्राष्ट्रिय साहित्य सङ्घको वर्तमान चाहिँ हाम्रो अध्यक्षज्यूलाई पनि यहाँ मसँग हामीसँग जोडिदिनु आइदिनु हुन म अनुरोध गर्दछु। नीलकण्ठ सुवेदीज्यू यहाँ हुनुहुन्छ भने साइडमा उहाँहरूलाई पनि मैले जोड्न चाहेँ, किन तपाईँहरूको कार्यक्रममा आज यो एउटा सौभाग्य मिलेको छ। हामी उहाँहरूलाई चाहिँ सब सम्पूर्णको तर्फबाट सहयोग गर्दैछौँ। र यो भन्दै म वर्तमान हाम्रो चाहिँ निवर्तमान चाहिँ अध्यक्ष उहाँ अब बिदा भइसक्नु भएको छ, विधिवत रूपमा यसलाई हस्तान्तरण गरिदिनु हुन सार्वजनिकीकरण पारदर्शिताको सिद्धान्तले यसलाई चाहिँ म के भनेदेखि उहाँहरूको कार्यको माध्यमबाट यो उहाँहरूलाई एउटा टोकन स्वरूप हस्तान्तरण गर्न गइरहेको हुनाले आजका बधाई स्वरूप नीलकण्ठ हाम्रो सुवेदीज्यू, वर्तमान अध्यक्षज्यूलाई यो चेक हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्छु। तपाईँहरूको सामाजिक सेवाको उच्च प्रशंसा गर्दछौँ र wishing you all the best. र यो रकम $500 उहाँहरूलाई हामीले सहयोग गरेका छौँ र यसरी नै हामी सबैले उहाँहरूलाई उच्च मूल्याङ्कन गर्न पर्छ भनेर पनि सम्पूर्णमा आग्रह गर्दै म यो माइक्रोफोनलाई फेरि म पुनः निवर्तमान अध्यक्ष पुष्कर पन्तज्यूलाई हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद।
ल, अब म हाम्रो नेप्लियन न्युजको लागि चाहिँ फनेसारको तर्फबाट सर्टिफिकेट पनि दिन चाहन्छु। धन्यवाद विश्वजितजी, तपाईँले गर्नुभएको सहयोगमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।